सरकारले प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्न स्वायत्त अङ्ग राष्ट्रिय प्रकृति संरक्षण कोष सन् 1982मा स्थापना गरेको हो। कोष अन्तर्गत मनाङमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना स्थापना भएको छ। आयोजनाले मनाङको कोतो, सदरमुकाम चामे र मनाङमा कार्यालय स्थापना गरी पर्यटकको अनुगमन, अभिलेखीकरणका साथै मनाङ जिल्लाको प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्दै आएको छ। तर अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना प्रमुखको क्रियाकलापप्रति पछिल्लो समय स्थानीय होटल व्यवसायी रुष्ट छन्। आयोजना प्रमुखले सरकारले तोकेको राजस्वको 50% अर्थात् प्रति वर्ष 10,000 मात्र तिर्नुपर्ने आश्वासन दिएको छ। तर सालाखाला 20,000 र त्यसमा 5 प्रतिशतका दरले वृद्धि गरी तिरो तिर्नुपर्ने पत्राचार गरेर आयोजनाले व्यवसायीलाई आर्थिक भार थपेको व्यवसायीको आरोप छ।
हाकिम साहबले यहाँ के बोल्नुभएको थियो भने हामीलाई ल ठिकै छ, अब अहिले तपाईँहरूले दर्ता गर्नुहोस्, त्यस पछाडि चाहिँ अब हामीले अहिले परेको शुल्कभन्दा नेक्स्ट इयर चाहिँ 50% घटाएर अनि यहीँ नवीकरण गर्ने हिसाबले गर्छु भनेर हामीलाई दर्ता गरियो हामीले। तर अहिले यसपालि चाहिँ फेरि के भनेर पत्र आयो उता माथिबाट, घटाउने त परै जाओस्, अब अझै 5% वृद्धि भनेर आयो। अनि त्यो भए चाहिँ हामी यहाँ सबै खुसी छैनौँ यहाँको।
व्यवसायीहरूले आफूहरू कानुनी दायरामा आउन तयार भए पनि नीति र नियम छाडेर प्रमुखले झुठो आश्वासन बाँड्न नहुने बताउँछन्। त्यसैगरी ठूला होटल र टी हाउसलाई एउटै रकम कायम गर्न नहुने उनीहरूको गुनासो छ। तर अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना मनाङका प्रमुख बाबुलाल तिरुवाले सरकारको नीति आफूहरूले कार्यान्वयनमा ल्याएको भन्दै व्यवसायीसँगको छलफलबाट पूर्ण रूपमा कार्यान्वयनमा आउने बताए।
यहाँ प्राइभेट होटल होइन, सार्वजनिक जग्गामा बनेका होटलहरूलाई चाहिँ एउटा चाहिँ कानुनी दायरामा ल्याउँदाखेरि उनीहरूलाई चाहिँ कानुनसङ्गत चाहिँ तपाईँहरूले यो व्यवसाय गर्न तपाईँहरू सम्पन्न हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ कानुनसङ्गत बनाइएको छ भन्दाखेरि केही हामीले पनि त्यस्ता किसिमका चुनौतीहरू सामना गर्नु परेको छ भने केही चाहिँ स्थानीय होटल व्यवसायीहरूले पनि चित्त दुखाउनु पर्ने अवस्था आएको छ।
तिरुवाले परम्परागत शैलीमा सञ्चालनमा आएका होटललाई कानुनी दायरामा ल्याउँदा केही असमझदारी बढेको बताए। मनाङमा वार्षिक हजारौं पर्यटक आउने भएकाले स्थानीय होटल व्यवसाय गरी आत्मनिर्भर बनिरहेका छन्। उता सरकारको नेपाल भ्रमण वर्ष 2020 पनि नजिकिँदै गरेकाले आयोजना र स्थानीय व्यवसायीबीच छलफल गरी समस्या समाधान गर्न जरुरी छ। क्यामेरामा गणेश अधिकारीका साथ आनन्द गुरुङ, मनाङ।